लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, नत्र लाइफ ड्यामेज हुनेछ, हैन?
यो के एउटा यस्तो
बाबा खोइ
अनुहार मात्रै दुईजनाको। छोरो नगरिस यो हुँदैन,
पापा एकछिन न छोरो।
दर्शकवृन्द, यहाँ तपाईँले देखिरहनु भएको दृश्य उनी झापाका केवल बानिया भनेर चिनिएका व्यक्ति, जसको हामीले गीत रेकर्डिङ हुनुभन्दा अगाडिदेखिको भिडियो बनाएर प्रस्तुत गरिरहेका थियौँ। हो, उहाँकै गीतको आज छायाङ्कन भइरहेको छ। यहाँ दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ शीतल केसी, जो एउटा खुट्टा काटिएको अवस्थामा अभिनय गरिरहनु भएको छ। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी केवल बानियासँगका केही कुरा र शीतल केसीसँगका केही कुराहरू पनि यहाँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
चाहिने भन्दाखेरि के भयो भने नि, एक्लै भने हामी बुढाबुढी पनि सेलिन्छ नि।
बिस्तारै हल्का दुखो खुट्टा।
फोटो हेर्ने ल है, ठिक छ।
उठाउनु लिएर हिँड्नु।
जानु पर्यो दाइ, हस्पिटल जानु पर्यो अब उठ्नु।
ल एक्सन।
थाहा छ नि, यस्तो राम्रो मैले फोटो खिचेको छु नि है। हामी पनि फोटो छ नि ल। हेर्ने हो।
क्यामेरा एक्सन। दुखो डाइरेक्ट दुखेदेखि यत्रो धेरै चाहिँदैन।
नगर्नु मुसी, भाइलाई हैजा भाइलाई हैजा तँलाई पनि हैजा हैजा।
के भयो?
हाम्रो पनि नपढी कहाँ हिँडुल्न निस्क्यो।
हेलो, नमस्ते।
नमस्ते।
आज हजुरको गीतको छायाङ्कन भइरहेको छ, कस्तो लागिरहेछ?
अब यो मेरो होइन पहिलो एउटा प्रयास हो, जुन एउटा गीत बनेको थियो त्यसमा म्युजिक भिडियो बनेको छ। म एकदमै खुसी छु।
कस्तो भइरहेछ सुटिङ अहिलेसम्म?
रमाइलो भइरहेछ, सोचे जस्तो भइरहेछ।
के आशा राख्नुभएको छ यो गीत, यो भिडियोबाट?
अब पहिलो कुरा त अब यो म्युजिक भिडियो दर्शक श्रोताहरूको माझमा आउन बाँकी छ होइन। अब भर्खर अब सुरु हुँदैछ भनौँ न। अब यसको अब म्युजिक भिडियो बनिसकेपछि जब युट्युब च्यानलमा आउँछ त्यस पछाडि चाहिँ अब सम्पूर्ण दर्शक महानुभावहरूले यो भिडियोलाई चाहिँ हेरिदिनुहोस्, मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकहरूले यो गीतको भिडियो कहिलेसम्म हेर्न पाउनुहुन्छ?
अब यो दसैँसम्ममा आइपुग्छ। दसैँ पनि नजिक नजिक आउनु लाग्यो है। दसैँ अगाडि यो चाहिँ बजारमा आइसक्छ।
के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई?
अब मैले अघि पनि भनिसकेँ होइन, अब विशेष गरेर चाहिँ अब यो भिडियोलाई चाहिँ अब धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होइन, लाइक कमेन्ट गरिदिनुहोस्, प्रतिक्रियाहरू दिनुहोस्, मन पराइदिनुहोस् भन्न नै चाहन्छु होइन। अनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
थोरै थोरै सपना लिएर गयो, थोरै थोरै विपना लिएर गयो। थोरै थोरै।
हुन सकिएन। देख्ने मायाले छोडेर जाँदा, देख्ने मायाले।
हेलो, नमस्ते।
नमस्ते।
आज बैशाखी टेकेर उभिएको देखिरहनु भएको छ यहाँ सुटिङ स्पटमा।
हजुर,
यो कस्तो खालको रोल हो तपाईँको, के हो यो?
यो चाहिँ एउटा भनौँ न एउटा खुट्टा काटिएको व्यक्तिको चाहिँ एउटा अभिनय गरिरहेको छु। यो अत्यन्तै चाहिँ यो मलाई लाग्छ यो रियालिटी चाहिँ एउटा गीतमा म्युजिक भिडियो गरिँदैछ, भिडियोमा गरिँदैछ। यसलाई जीवन्त दिने एकदमै प्रयास गरिरहेको छु। हेरौँ कतिसम्म म सक्सेस हुन्छु। यसलाई सकभर यो क्यारेक्टरलाई न्याय दिने चाहिँ मेरो त्यतापट्टि मन मस्तिष्क ध्यान गइरहेको छ।
यो अत्यन्तै मर्मस्पर्शी गीतमा अभिनय गरिरहनु भएको छ। अहिले कस्तो अनुभव गरिरहनु भएको छ?
यस्तो क्यारेक्टर चाहिँ सम्भवतः मैले पहिलोचोटि गरेको छु होला। खुट्टा फ्र्याक्चर हुने यस्ता त धेरै गरेको थिएँ। टोटल्ली अत्यन्तै यो खुट्टा एउटा खुट्टा नभएको क्यारेक्टर पहिलोचोटि गरेको छु। एकदमै च्यालेन्जिङ पनि लागिरहेको छ, रहर पनि लागिरहेको छ। किन भन्दाखेरि सधैँ एउटै क्यारेक्टर गर्नुभन्दा डिफ्रेन्ट क्यारेक्टर गर्नुमा पनि मजा आउँछ। यसलाई चाहिँ सकभर एकदम जीवन्त दिने यो क्यारेक्टरलाई चाहिँ भरपुर कोसिस गरिरहेको छु। हेरौँ भोलि यसको भिडियो बजारमा आउँदा कस्तो किसिमको रेस्पोन्स गर्नुहुन्छ दर्शकले, त्यसको प्रतीक्षा गर्छु।
तपाईँले चाहिँ आफ्नो तर्फबाट कस्तो आशा राख्नु भएको छ यो गीतबाट, यो भिडियोबाट?
होइन, अत्यन्तै राम्रो छ गीत, अत्यन्तै राम्रो छ यसको शब्दहरू। किन भन्दाखेरि एकजना मान्छेको लाइफमा, एकजना अपाङ्गको लाइफमा घटेका घटनालाई सम्झेर बनाएको गीतका शब्दहरू, यसको मेलोडीहरू पनि त्यत्तिकै राम्रो छ, मर्मस्पर्शी छ। हरेक अपाङ्ग, हरेक चाहिँ पीडित, हरेक एउटा प्रेममा चाहिँ असफल व्यक्तिको लागि चाहिँ अत्यन्तै मनपर्ने छ यो गीत भिडियो। त्यस कारणले पनि यो धेरैभन्दा धेरै दर्शकको चाहिँ मन जित्छ भन्ने मैले आशा गरेको छु। र यसको म्युजिक भिडियो पनि अत्यन्तै राम्रो लोकेसनमा गरिएको छ। यसको निर्देशन पक्ष पनि अत्यन्तै राम्रो छ र छायाङ्कन पक्ष पनि नितान्तै एकदमै मेहनत गर्नुभएको छ। मलाई लाग्छ समग्रमा यो म्युजिक भिडियो अत्यन्तै राम्रो भएको छ।
यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकचोटि यो म्युजिक भिडियो हेरिदिनुहोस् खोलेर युट्युबमा। यसमा तपाईँले एकदम जीवन्त पाउनुहुनेछ। एउटा माया, एउटा प्रीतिमा चाहिँ आउने उतार चढावका यसका शब्द पाउनुहुनेछ, भावना भेट्नुहुनेछ र एउटा अपाङ्गको चाहिँ जीवन्त पाउनुहुनेछ। त्यसकारण पनि एकचोटि तपाईँले यो म्युजिक भिडियो भिजिट गरिदिनु हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
कसम खाएसी पैसामा सयौँ बाचा टुट्दा रहेछन्,